फागुन 21 गते बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन नेपाल प्रहरीको मातहतबाट 1,33,980 जना र सशस्त्र प्रहरी बल नेपालको मातहतबाट 15,110 जना गरी 1,49,090 जना निर्वाचन प्रहरी खटाइएको थियो। निर्वाचन प्रहरी भनेको सामान्य समयमा देशको सुरक्षा गरिरहेको सुरक्षा निकायको अतिरिक्त निर्वाचन अवधिभरका लागि नियुक्त गरिने अस्थायी सुरक्षा शक्ति हो। निर्वाचन प्रहरीको समय अवधि 40 दिनको रहने व्यवस्था छ। गत माघ 15 गते नियुक्ति गरिएको निर्वाचन प्रहरीलाई आवश्यक तालिम दिएपछि माघ 25 गतेदेखि फिल्डमा परिचालन सुरु गरिएको हो। उनीहरूको समय यही फागुन 28 गतेसम्म रहनेछ। मतदान केन्द्रमा मतदान प्रक्रिया सही ढङ्गले भइरहेको छ कि छैन हेर्ने, मतदाता डर, धम्की, घुस, दबाब जस्ता गतिविधि भइरहेको छ कि छैन निगरानी गर्ने, मतपेटिका, मतपत्र र मतदान प्रक्रिया पारदर्शी बनाउने छ कि छैन हेर्ने, कुनै समस्या देखेमा निर्वाचन आयोग नेपाल वा सम्बन्धित निकायलाई जानकारी गराउने र चुनावको निष्पक्षताबारे रिपोर्ट तयार गर्ने जस्ता कामहरू निर्वाचन प्रहरीका मुख्य कामहरूमा पर्दछन्। निर्वाचन प्रहरीको आवश्यकता किन? चुनाव निष्पक्ष र विश्वसनीय बनाउन, निर्वाचनमा हुने अनियमितता घटाउन, नागरिक लोकतन्त्रप्रति सर्वसाधारणलाई विश्वास बढाउनको लागि निर्वाचन प्रहरीको आवश्यक पर्दछ। निर्वाचन प्रहरी चुनावलाई इमान्दार र पारदर्शी बनाउन निगरानी गर्ने नागरिक पर्यवेक्षक पनि हुन्। हरेक निर्वाचनमा निर्वाचन प्रहरीहरू नियुक्त गरिने व्यवस्था छ, तर निर्वाचन सकिएपछि प्रहरीमै जाने इच्छुक भएकाहरूलाई थप तालिम दिएर प्रहरीमा लग्ने व्यवस्था भने छैन। देशलाई आवश्यक परेको बेला सरकारले मागेका निर्वाचन प्रहरीलाई सरकारले आवश्यक क्षेत्रमा नियुक्त गरे नेपाली कामदारहरू विदेशिने क्रममा केही कम हुने थियो। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।